नमस्कार। आज मिति विक्रम सम्वत 2083 साल जेठ 19 गते मंगलबार, नेपाल सम्मत 1146 अनुराध इस्वी सम्मत 2 जुन 2026। चन्द्रमान अनुसार अधिक ज्येष्ठ कृष्ण पक्षको द्वितीय तिथि बेलुका 5:25 सम्म, त्यसपछि तृतीया तिथि सुरु हुनेछ। आज मूल नक्षत्र राति 9:03 सम्म, त्यसपछि पूर्वाषाढा नक्षत्र सुरु हुनेछ। आज चन्द्रमा धनु राशिमा रहनेछन्। आज सूर्योदय बिहान 5:10 भइसकेको छ भने सूर्यास्त बेलुका 6:54 हुनेछ। आज कुनै पनि शुभ कार्यका लागि पूर्व अथवा उत्तरतर्फ फर्केर नै आफ्ना शुभ कार्यहरू थालनी गर्नु राम्रो हुनेछ। अब लागौँ राशिफलतर्फ। मेष राशि। आज चन्द्रमा तपाईँको भाग्यस्थानमा रहने भएको हुनाले तपाईँका लागि निकै समय अनुकूल रहन्छ। लामो समयदेखि रोकिएका धार्मिक तथा माङ्गलिक कार्यहरू अगाडि बढ्नेछन्। भाग्यले साथ दिने भएको हुनाले धेरै मेहनतले पनि यहाँले ठूलो सफलता पाउनुहुनेछ। उच्च शिक्षा तथा वैदेशिक यात्राका लागि प्रयास गरिरहनु भएकाहरूका लागि भने आजको दिन निकै अनुकूल रहनेछ। गुरुहरूको पनि आशीर्वाद तपाईँलाई प्राप्त हुनेछ। वृष राशि। आज चन्द्रमा तपाईँको अष्टम भावमा गोचर हुने भएको हुनाले अलि सावधानी अपनाउनु पर्ने देखिन्छ र साथसाथै अचानक समस्याहरू पनि आउन सक्नेछन्। विशेष गरी पेट तथा नसासँग सम्बन्धित समस्याले तपाईँलाई सताउन सक्नेछ। जोखिमपूर्ण लगानी र अपरिचित व्यक्तिहरूमा त सकेसम्म विश्वास नगरिहाल्नु राम्रो हुनेछ। वाद विवादबाट टाढा नै रहनु तपाईँका लागि राम्रो हुनेछ। मिथुन राशि। दाम्पत्य जीवन सुखमय रहनेछ। जीवनसाथी तथा व्यावसायिक साझेदारका व्यक्तिहरूको पूर्ण सहयोगले ठूला योजनाहरू सफल हुनेछन्। व्यापार व्यवसायमा नयाँ अर्डर अथवा नयाँ सम्झौताहरू पनि प्राप्त हुनेछ। विपरीत लिङ्गी मित्रको सहयोगले मन प्रसन्न रहनेछ। रमाइलो यात्राहरू गर्न पाउनुहुनेछ। कर्कट राशि। तपाईँको कार्यक्षमता र आत्मविश्वासमा उच्च वृद्धि हुनेछ। पुराना ऋण तथा रोगहरूबाट, कानुनी विवादहरूबाट मुक्ति पाउनुहुनेछ। प्रतिस्पर्धी र शत्रुहरू तपाईँका पराजित हुनेछन्। कार्यक्षेत्रमा नयाँ जिम्मेवारी आउनेछ र पदोन्नतिको अवसर पनि तपाईँलाई मिल्ने देखिन्छ। मावली पक्षबाट सुखद समाचार सुन्न पाउनुहुनेछ। सिंह राशि। बौद्धिक तथा रचनात्मक कार्यमा रुचि बढ्नेछ। विद्यार्थीहरूका लागि आजको दिन अध्ययनमा विशेष सफलता मिल्ने देखिन्छ। सन्तानका तर्फबाट पनि सुखद र सन्तोषजनक समाचार सुन्न पाउनुहुनेछ। मन प्रसन्न हुनेछ। प्रेम जीवन अझै सुखद हुनेछ। नयाँ मित्रताहरू गाँसिनेछन्। कन्या राशि। पारिवारिक तथा घरयासी मामिलाले गर्दा मन केही चिन्तित रहनेछ। घर जग्गा तथा सवारी साधनको कारोबार गर्दा कागजातहरूमा निकै ख्याल गर्नुपर्ने देखिन्छ। हतारमा निर्णय नगर्नु नै राम्रो हुनेछ। आमाको स्वास्थ्यको ख्याल राख्नुपर्छ। कार्यक्षेत्रमा कामका चापहरू बढ्नेछ। केही थकित महसुस हुनेछ। तुला राशि। आज तपाईँको पराक्रम र हिम्मतले उत्साहमा वृद्धि हुनेछ। छोटो दूरीको फलदायी यात्रा गर्ने योग पनि छ। दाजुभाइ, दिदीबहिनी तथा नजिकका मित्रहरूले पूर्ण सहयोग गर्नेछन्। अधुरा कामहरू पुरा हुनेछन्। सञ्चार, लेखन, मिडियाका क्षेत्रमा पनि तपाईँको राम्रो सफलता हुनेछ। वृश्चिक राशि। आर्थिक दृष्टिकोणले आजको दिन निकै उत्तम रहनेछ। रोकिएका धनहरू फिर्ता हुनेछन्। नयाँ आम्दानीका स्रोतहरू पनि फेला पार्नुहुनेछ। भोलिको प्रभावले सामाजिक तथा व्यावसायिक क्षेत्रमा राम्रो छाप छोड्न सक्नुहुनेछ। परिवारको साथ खुसीको वातावरणमा रमाउन पाउनुहुनेछ। मिठो भोजनको अवसरहरू पनि मिल्नेछन्। धनु राशि। चन्द्रमा आफ्नै राशिमा रहने भएको हुनाले शारीरिक रूपमा स्फूर्ति र मानसिक रूपमा प्रसन्नता रहनुहुनेछ। सामाजिक मान प्रतिष्ठा र सम्मानमा वृद्धि हुनेछ। नयाँ योजना तथा कार्यका थालनी गर्नका लागि पनि समय अत्यन्तै शुभ छ। पारिवारिक सुखहरू मिल्नेछन्। सोचेका कामहरूमा समयमै नै यहाँले सफलता हासिल गर्नुहुनेछ। मकर राशि। आज चन्द्रमा द्वादश भावमा रहने भएको हुनाले खर्चको मात्रा केही बढ्न सक्नेछ। विलासिता र मनोरञ्जनका वस्तुहरूमा पनि खर्च गर्दा निकै ख्याल गर्नुहोला। खर्च अत्यावश्यकमा भन्दा नगर्नु नै राम्रो हुनेछ। वैदेशिक क्षेत्र, आयात निर्यात तथा टाढाका पात्रहरूसँग सम्बन्धित काममा भने राम्रो सफलता मिल्नेछ। साँझपख भने अध्यात्म तथा सामाजिक कार्यमा आफ्नो रुचि बढ्ने देखिन्छ। आन्तरिक शान्तिको अनुभूति पनि गर्न पाउनुहुनेछ। कुम्भ राशि। आम्दानीका विभिन्न स्रोतहरू फेला पर्नेछन्। आर्थिक स्थिति तपाईँको सुदृढ रहनेछ। पुराना लगानी तथा सेयरका क्षेत्रबाट राम्रो प्रतिफल पाउनुहुनेछ। दाजुभाइ तथा वरिष्ठ व्यक्तिहरूको सहयोगले पनि आफ्नो महत्त्वपूर्ण योजनाहरूलाई यहाँले सफल गर्न सक्नुहुनेछ। मित्रहरूसँग रमाइलो भेटघाट हुनेछ। मीन राशि। आज चन्द्रमा तपाईँको राशिबाट गन्दै जाँदा दशम भावमा रहने भएको हुनाले यसले तपाईँको कर्मलाई वृद्धि गर्नेछ। कार्यक्षेत्रमा राज्य पक्षबाट पनि पूर्ण सहयोग मिल्नेछ। लाभ राम्रो हुनेछ। नयाँ पदभार तथा जिम्मेवारी र पदोन्नतिको अवसरहरू पनि आउनेछन्। पिता तथा पैतृक सम्पत्तिबाट फाइदा मिल्नेछ। समाजसेवा र राजनीतिमा लाग्नेहरूका लागि पनि आजको दिन निकै महत्त्वपूर्ण र उपलब्धिमूलक रहनेछ। राशिफलले जे जस्तो भने पनि तपाईँको आजको दिन सुखद बनोस्, मङ्गलमय बनोस्। नमस्कार।